जुन गेटामा बनेको मेडिकल कलेज जसरी विश्वविद्यालयका रूपमा अगाडि बढ्यो, विभिन्न उतार चढावहरू भए। यसको सुरुवाती चरणदेखि नै विभिन्न कुराहरू उठे र यसलाई सञ्चालन गर्ने सन्दर्भमा पनि धेरै किसिमका कुराहरू आए। अन्ततोगत्वा एउटा तत्कालीन सरकारले विश्वविद्यालयको ऐन जारी गरिसकेपछि, प्रदेशले त्यसलाई के अरे सङ्घको पार्लियामेन्टले पास गरिसकेपछि, कानुनी वैधता कानुनी मान्यता पाइसकेपछि त्यो ऐन अनुसार हामी अगाडि बढ्यौँ र लामो अन्यलता रह्यो। त्यसपछि पनि ऐन निर्माण भइसकेपछि पनि ऐनलाई कार्यान्वयन गर्ने चरणमा पनि धेरै विलम्ब भयो। यसलाई हामीले स्वीकार्नु पनि पर्छ। त्यसका विभिन्न कारणहरू होला, त्यतापट्टि म जाँदैन। तर अन्तिममा गएर वर्तमान सरकार गठन भइसकेपछि माननीय मन्त्रीजीको अध्यक्षतामा बसेको सिनेटले जुन ऐनभित्र व्यवस्था छ त्यो सिनेटले एउटा प्रक्रियालाई अगाडि बढायो। तथापि हामीसँग धेरै छलफल गर्ने समय पनि हामीसँग थिएन। तैपनि हामी सबैको चाहना के थियो भने अब यसलाई यसरी होल्ड राख्नु हुँदैन, यसको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर सिनेटभित्र एउटा सहमति भयो र त्यो सहमतिपछि प्रक्रियाहरू अगाडि बढे। त्यो प्रक्रिया अन्तर्गत हामीले सुदूरपश्चिमवासीले भिसी सरलाई पाएका छौँ, रजिस्ट्रारजीलाई पाएका छौँ र स्वाभाविक रूपमा अब त्यसका त्यो सिनेटमा पनि हाम्रो छलफल हुँदै गर्दा अब तपाईँहरूले यो प्रक्रिया पुरा गर्नुभयो भने थप प्रक्रियाहरूको लागि विलम्ब हुँदैन भन्ने कुरा थियो र त्यसमा पनि हामी विश्वस्त छौँ र कन्भिन्स छौँ। यसमा मेजर कुरा के छ भने दुईटा मन्त्रालय, विशेष गरी स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको जुन किसिमको परिस्थिति अधिकारदेखि लिएर सबै कुराहरूमा निरन्तर देखिराख्यो, त्यसको असर कहीँ न कहीँ यो परिसरभित्र पनि गेटामा भएको अहिले जुन इन्फ्रास्ट्रक्चरहरू छ त्योभित्र पनि त्यो देखियो, रिफ्लेक्ट भयो। र त्यसपछि कमसेकम एउटै सिनेटमा शिक्षा मन्त्री पनि, स्वास्थ्य मन्त्री पनि, स्थानीय पालिका पनि, प्रदेश सरकार पनि भएका कारणले गर्दाखेरि कहीँ स्रोतको, कहीँ अनुमतिको, कहीँ प्रक्रियाको कुनै किसिमको समस्या अब हुँदैन भन्ने कुरा मान्यतामा पनि हामी विश्वस्त छौँ। र त्यस कारणले त्यो सिनेटमा पनि एउटा कुरा के चलेको थियो भने छिटोभन्दा छिटो 300 शय्याको अस्पताल सञ्चालन गर्ने, त्यसपछि हामीले शैक्षिक कार्यक्रमहरूलाई अगाडि बढाउने। सबभन्दा ठुलो कुरा हामीले स्वाभाविक रूपमा 300 शय्या भइसकेपछि त्यसका नियमित प्रक्रिया अनुसार युनिभर्सिटी, विश्वविद्यालय चल्ने चलाउने कुरा, अनुमति लिने कुरा, प्रक्रिया पुरा गर्ने कुरा आफ्नो ठाउँमा छ। त्योभन्दा पनि ठुलो कुरा के छ भने सुदूरपश्चिमवासीको स्वास्थ्यको कुरा ठुलो छ। र अघि भिसी सरले भन्नुभएको कुरा अत्यन्त सान्दर्भिक छ कि म विदेश पनि घुमेँ, अमेरिका, युरोपदेखि लिएर सबै ठाउँ घुमेँ। त्यो परिसरलाई हामीले त्योभन्दा राम्रो बनाउन सक्छौँ। हाम्रो कमिटमेन्ट भयो भने, हाम्रो प्रतिबद्धता भयो भने, हामीले रिसोर्स परिचालन गर्न सक्यौँ भने, हामीले यहीँ पनि अब छिमेकी राष्ट्रमा औषधि उपचार गर्न जाँदाखेरि त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको एरिया जसरी हामीले हेर्छौँ त्योभन्दा फरक ढङ्गले यसलाई डेभलप गर्न सक्छौँ भन्ने हामीलाई पनि लागेको छ। र त्यस अर्थमा हामी तपाईँहरू दुइटैको नियुक्ति ले गर्दाखेरि हामी खुसी पनि छौँ। त्यस कारणले मैले यहाँनिर जोड्न खोजेको छु भने भिसी सरले भनेकै जस्तो अब त्यसलाई हामीले जुन सपना देखेका छौँ, देखेका थियौँ, त्यसलाई साकार गर्नको लागि हामी सबैको सहकार्य जरुरी हुन्छ, समन्वय जरुरी हुन्छ र हामीले डे टु डे यसमा देखिएका समस्याहरूलाई हामीले हल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यस सन्दर्भमा हामीले त्यसलाई मैले अघि नै जोडेँ, 300 शय्याको अस्पताल कसरी छिटोभन्दा छिटो सञ्चालन गर्न सकिन्छ, विस्तृत सेवाहरूलाई त्यहाँ कसरी स्थापित गर्न सकिन्छ, सबभन्दा पहिला हामी त्यसमा बढौँ। र अघि रजिस्ट्रारजीले भन्नुभयो, सेतीको कुरा ल्याउनु भयो र स्मरण गराउँ म, हामीले सुरुमै हामीले ऐन सदनमा रहँदै गर्दा हामीले के भनेका थियौँ भने ऐन पास हुँदै गर्दा यहाँ चाहिँ नि एउटा प्रक्रियालाई हामी अगाडि बढाउँ, कम्तीमा 300 बेड पुरा गर्ने प्रक्रियालाई हामी अगाडि बढायौँ भने त्यसले भोलि बिहान सेवा पनि दिने र थप शैक्षिक कार्यक्रमहरू पनि सञ्चालन गर्ने वातावरण बन्छ भनेर हामीले त्यति बेला नै सङ्घीय सरकारसँगको सहमतिमा, फेरि हाम्रो मात्रै होइन, सङ्घीय सरकारको त्यति बेलाको अर्थमन्त्रीजी, त्यति बेलाको शिक्षा मन्त्रीजी, त्यति बेलाको स्वास्थ्य मन्त्रीजी, त्यति बेलाको प्रधानमन्त्रीजी, परराष्ट्र मन्त्रीज्यूहरूकै उपस्थितिमा हामीले एउटा सहमति के गर्यौँ भने सेतीलाई गेटामा मर्ज गरिदिने भन्ने भनेर हामीले त्यो प्रक्रियाहरू, त्यो प्रोसेसहरू सबै अगाडि बढायौँ। तर त्यो सङ्घमा पठाइसकेपछि त्यसको रिजल्ट आउन सकेन। त्यो प्रक्रिया जहाँ थियो त्यहीँ होल्ड भएको अवस्था छ। त्यस कारणले त्यो प्रक्रियालाई पनि लिएर हामीले सहजीकरण गर्न सक्छौँ। त्यो प्रक्रियालाई पनि अगाडि बढाएर हामी अझ छिटो छरितो सेवा दिने कुरा, शैक्षिक सत्र सुरु गर्ने कुरामा लाग्न सक्छौँ भने त्यो एक तहको प्रक्रिया अगाडि बढेको छ, त्यसलाई अगाडि बढाउँ हामीले, होइन। र हुन पनि के हो भने अहिले हामी सेतीमा हामीलाई के लाग्छ भने सेतीमा यति ठुलो चाप छ बिमारीहरूको, पेसेन्टहरूको, हामीलाई आफैलाई पनि के लागेको भने सेतीको चाप घटाउन यदि हामीले सक्यौँ, घटाउने ठाउँ भनेको गेटा नै हो। घटाउन सक्यौँ भने यहाँ अरू सेवाहरू हामी यहाँ हुने सेवाहरूलाई हामी सुविधा सम्पन्न तरिकाले, सहज तरिकाले उपलब्ध गराउन सक्छौँ भन्ने हामीलाई लागेको कुरा पनि हो। अब यसमा पनि सरहरूले आफ्नो किसिमको वर्कआउट गर्नु नै हुन्छ र गर्नुहोला भन्ने पनि मेरो आग्रह छ। त्यस कारणले समग्रमा के हो भने हामीले अब यहाँ छ कतिपय समस्या के छ भने भेसी सरहरू, यो सङ्घीय सरकार अन्तर्गतका धेरै संरचनाहरू छन् प्रदेशमा, होइन। अब प्रदेशको आफ्नै स्रोत र साधन छ, अनि सङ्घीय सरकारका सबै संरचना यहाँ छन् र त्यो सङ्घीय संरचनाले के गर्छ भने हामीसँग, विशेष गरी प्रदेशसँग आशा गरेको हुन्छ, हामीलाई सहयोग गरिदिएको भए हुन्थ्यो, सपोर्ट गरिदिएको भने। यो हरेक निकायको त्यस किसिमको परिस्थिति छ। र कतिपय कुराहरूमा त अब यो त अझ थप हामीले आवाज उठायौँ र हामी अब जे जस्तो रूपमा जसरी पनि ऐनभित्र सदस्यका रूपमा समेटिए पनि सङ्घीय मानसिकता हिजोसम्मको के थियो भने विश्वविद्यालयहरू, सङ्घ अन्तर्गतका रहेका विश्वविद्यालयहरूमा पनि हाम्रो स्पेस नहुने, प्रदेशको स्पेस नरहने त्यो अवस्था थियो र यसले ब्रेक गरेको छ। यसलाई एउटा सङ्घीय सरकारसँग हामीले निरन्तर समन्वय गरेर यो व्यवस्थापन गरेका छौँ।